नमो नारायण, राधे राधे। आज हामी श्रीस्वस्थानी व्रतकथा श्रवण गर्ने क्रममा 16औं अध्यायको प्रस्तुति लिएर उपस्थित भएका छौँ। 16औं अध्यायलाई वाचन गर्नु पूर्व श्री स्वस्थानी जगदीश्वरीको सदाझैँ पुष्पाञ्जलीका मन्त्रहरूबाट प्रारम्भ गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं यत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब 16औं अध्यायमा श्री विष्णु भगवान मानसरोवर जानुभएको विषयमा वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, ता उपरान्त हे अगस्त्य मुनि, एक दिन श्री शिवजीलाई वनविहार गर्नको मनसुबा अर्थात् इच्छा हुँदा मृगको रूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिणीसँग भुली परम आनन्दले रहनुभएको थियो। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी हार मानी। यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि पनि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन्। मृगको रूप भई वन विहार गरिरहेको थाहा पाइन् र पार्वतीले पनि बागमतीका किनारामा आई महाकष्टले तपस्या गरी बसिरहिन्। तब श्री महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगतमाता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनुभयो, सब वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उहाँको आराधना गरी तपस्या गरी बसिरहेकी हुँ। श्लेष्मान्तक वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, यहाँ श्री महादेव मृगको रूप भई वन क्रीडा गरी बस्नुभएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीनवटा आँखा, एक सिंह भएको, मृगका फौजमा सबैभन्दा ठुलो भई बस्नु भएको। तिमीहरू उही हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू तहाँ गई हेर्दा पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक अनेक स्तुति गरी खोज्न लाग्नुभयो। यस्तै बेलामा लाखौँ मृगको फौज देखे। त्यसै फौजको बीचमा एक अत्यन्त राम्रो तीन आँखा एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखियो। मृग कस्तो भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभायमान देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृग त्यस्तो शोभित देखियो। त्यस्तो मृगलाई टाढैबाट तिनैजनाले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य पारी, हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनामाथि करुणा गरी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेव समक्ष यस्ता तरहसँग आएको देवताहरूलाई देखि रुद्र मृग उफ्रिकन भागे। सोदेखि विष्णुले आज्ञा गर्दछन्, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएन। अब हामी तिनैजनाले घेरा दिई समाऊ लौ भनी तीनजना तीनतिर बसी घेरा दिई रुद्र मृगका सिंहको फेदमा विष्णुले समाए, माझमा ब्रह्माले समाए, फेरि देवराज इन्द्रले सिंहका टुप्पोमा समाए। समाउने बित्तिकै मृग अन्तर्ध्यान भए। सिंह मात्र तीनजनाको हातमा रह्यो। तीनजनाको बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनजनाको हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तीनजना त्यहीँ बसी हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोला भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो। तब देवताहरूले खुसी भई साष्टाङ्ग दण्डवत गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूले स्तुति गरेको देखि म सन्तोष भए, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको ध्यान हामीहरूले कहिले पनि नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? तीन टुक्रा भएको छ, हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंहको टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्ने छैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको पाताल लोकमा, विष्णुको हातको मर्त्यलोकमा, नेपाल भूमि गोकर्णमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सोही तीन लोकमा स्थापना गरे र आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वती नेरै गई पार्वतीलाई काखैमा लिई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गइन्। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगण प्रमथगण सहित भई परम आनन्दले रहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई श्री महादेवको चरणमा दण्डवत प्रणाम गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। त्यस्तै गरी केही काल बितेपछि एक दिन श्री महादेवले विषभाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लागे। श्री भोलेनाथले प्रसन्न भई हे रावण, के माग्दछस् माग भनी आज्ञा गर्नुभयो। रावणले के मागौँ, तपाईँको कृपाले सबै थोक मसँग छ। यस्तो रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा गर्नुभयो। तब रावणको मनमा अब मैले के माग्नु छ र ती सकल लक्षणले युक्त भएकी महादेवका काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेव समक्ष बिन्ती गर्यो। हे ईश्वर, अरू थोक केही मलाई चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस् भनी बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिई पठाए। रावणले जगन्माता पार्वतीलाई पिठ्यौमा बोकी महादेव छेउ बिदा भई गयो। त्यो खबर सबै वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा चाँडै आई आफ्ना मायाले छोपी मोहिनी रूप धारण भई भन्दा भए, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, त्यो बोकेर ल्याएको स्वास्नी को हुन्, किन बोकी ल्यायौ भनी सोधेर रावणले भने, हे सुन्दरी, लङ्काको राजा रावण भनेको म नै हुँ। मैले महादेवको तपस्या गर्दा खुसी भई उनकी स्त्री पार्वती मलाई दिई पठाउनुभयो। उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान भनी आएको हुँ भनेर यति रावणको वचन सुनि मोहिनी रूप विष्णु भन्दछन्, हे रावण, ती क्या पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनभने महादेवको मायाले बनाएकी स्वास्नी तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्? ती पार्वती होइनन्, तिमीलाई महादेवले छक्क्याएछन् पार्वती मागी लैजानको। तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु। जुन महादेवले आसन गरी बसेको बाघको छालाभित्र साँच्चीकैकी पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूप विष्णुले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई तहीँ छोडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरी राख्नुभयो। तहाँ उपरान्त श्री महादेव कुचेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि तहाँ गई बिन्ती गर्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी मान्छे बनाई मलाई दिनुभएछ। मैले थाहा पाई बाटामा फाली आएँ। दिने भए तपाईँले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। यति रावणको वचन सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णु भगवानले लगेको कुरा थाहा पाई मायाले अर्की एउटी श्रीमती सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवले मायाले बनाएकी पत्नीलाई काँधमा बोकी लङ्का गयो। तहाँपछि श्री विष्णुले पार्वतीलाई लिई महादेव समक्ष पुर्याई वैकुण्ठ गए। हे अगस्त्य मुनि, एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यस्तैमा अन्तपुर नामक नगरमा बसेको जालन्धर थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्दछिन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा, हे स्त्री, अरू थोकले हाँसेको होइन, तिमी जस्तै राम्री श्रीमती अरू कसकी होली भन्ने मनमा लागेर हाँसेकी हुँ भन्दा वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गर्नुहोला भन्दा जालन्धर भन्दछ, हे स्त्री, त्यो कुरा साँच्चै हो र यदि हो भने म पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दा समक्ष बिदा लिई मायाले श्री महादेवको स्वरूप लिई कैलाश पर्वतमा गयो। जालन्धर आएको देखि पार्वती हत्तपत्त महादेव आए भनी हातमा सुनको कमण्डलु लिई गोडा धुनलाई ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष धारण गरी गएको जालन्धर मूर्छा भई भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू समक्ष छेउ आएको देखि द्वारपाल छेउ आज्ञा गरून्, हे नन्दी भृङ्गी, यहाँ कोही पनि आए भने भित्र नपठाउनु। तत्पश्चात पार्वती कसैले नदेख्ने ठाउँमा लुकी क्रोधित भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रोधित भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्खचक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालमा हावाभन्दा दोब्बर चाँडो गरी पार्वती समक्ष पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णु भगवानको वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे वैकुण्ठनाथ महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानस सरोवर तलाउमा राजहंस भई आनन्दमा रहनुभएको छ। सो अवसरमा पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप धारण गरी आयो। मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्षित भई कमण्डलु लगी गोडा धुनलाई भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छित भई भूमिमा गिरेको देख्दा महादेव भए मलाई देख्दामा मूर्छा हुनुहुन्न थियो, यो मलाई छल गर्न को पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा वृन्दाको पति जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई हजुरको आराधना गरिरहेकी छु। अब कसो गर्ने हो सुन्नुहोस्, हजुरले गर्नुहोस्। यति जगन्माता पार्वतीको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, त्यस जालन्धरले तपाईँको दगा गर्न भनी माया रूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले नै गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती समक्ष विदा भई गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवर तलाउमा जाँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथा यां विष्णुमानसरोवर गमन नाम षोडशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुराहरे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण श्री सत्यनारायण वासुदेव। ॐ उपनयतु मङ्गलवः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यद्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृति देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो।